नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाल कम्युनिस्ट पार्टी विकल्प समूहका अध्यक्ष नेत्र विक्रम चन्द विप्लवले भेटेका छन्। आज बालुवाटार पुगेर विप्लवले ओलीसँग भेटवार्ता गरेका छन्। भेटका क्रममा विप्लवले 21 फागुनमा भएको शान्ति सम्झौता कार्यान्वयनबारे कुराकानी गरेका छन्। सम्झौता अनुसार मुद्दा फिर्ता, विप्लवका कार्यकर्ता रिहाईका विषयहरू थिए। विप्लवले जनमत संग्रहको प्रस्ताव समेत राखेका छन्। उनले त्यसबारे पनि कुराकानी गरेको बुझिएको छ। पछिल्लो समय प्रचण्ड र विप्लव बीच एकताको विषय बाहिर आएको छ। यसमा पनि प्रधानमन्त्री ओलीले चासो देखाएको विश्वस्त स्रोतले जानकारी दिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चोरी भएका 30वटा मोटरसाइकल र स्कुटर खोजी गरी सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। महाशाखाले 2 हप्तामा चोरी भएका 19वटा मोटरसाइकल र 11वटा स्कुटर गरी 30वटा मोटरसाइकल खोज तलास एवं बरामद गर्न सफल भएको छ। महाशाखाले पीडित सहायता इकाइबाट खटिएको टोलीले गोलढुङ्गाबाट गोङ्बु बस्ने अशोकमान सिंह कुँवरको हराएको बा 92 प 9133 नम्बरको निलो बुलेट बाइक चोरीमा संलग्न नुवाकोटका 30 वर्षीय विमल गुरुङ र मोरङ बेलबारी घर भई गोलढुङ्गा बस्ने आशिष खत्रीलाई मोटरसाइकल सहित पक्राउ गरेको छ। लुम्बिनी प्रदेशको बलियो ब्याङ्क साइन रेसुङ्गा ब्याङ्क औपचारिक रूपमा आइतबारदेखि सङ्घीय राजधानी काठमाडौँ प्रवेश गरेको छ। काठमाडौँका 5 स्थानहरू नयाँ बानेश्वर, न्यू रोड, कलङ्की, गोङ्बु र वसुन्धरामा आफ्नो नयाँ शाखा कार्यालयहरू उद्घाटन गर्दै साइन रेसुङ्गाले काठमाडौँ प्रवेशको शुभारम्भ गरेको छ। मुलुक सङ्घीयतामा गएको 3 वर्षपछि ब्याङ्कले सङ्घीय राजधानीलाई समेत समेटेको छ। ठूलो व्यवसाय रहेको राजधानी काठमाडौँलाई छाड्न नहुने निष्कर्ष निकाल्दै ब्याङ्कले एउटा मात्रै होइन 5वटा शाखा कार्यालय स्थापना गरेर व्यवसाय सुरु गरेको छ। काठमाडौँ उपत्यका बाहिरको ब्याङ्क भएका कारण यहाँ शाखा खोल्न त्यति सहज थिएन, तर हामी मर्जरमा गएको कारण राष्ट्र ब्याङ्कले अनुमति दिएपछि हामीले खोल्यौँ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रकाशन पौडेल भन्छन्, सुरुमा एउटा अनि त्यसपछि क्रमशः एक एकवटा गरेर खोल्दा पनि हुन्थ्यो। भक्तपुरको सूर्य विनायक नगरपालिका 5 सिर्जना नगर स्थित भीमेश्वर मोमो एन्ड चिकन हाउसमा आगलागी हुँदा सञ्चालक सहित 6 जना घाइते भएका छन्। महानगरीय प्रहरी परिसरका प्रहरी नायब उपरीक्षक डीएसपी दीपक गिरीका अनुसार पसलमा खाजा बनाउने क्रममा ग्यास सिलिन्डर पड्किएर आगलागी भएको छ। आगलागीबाट घाइते भएका पसल सञ्चालक टोल्खा सैलुङ्गा गाउँपालिका 6 घर भई सूर्य विनायक 4 दधीकोट बस्ने 39 वर्षीय टीकाराम बस्नेत, काठमाडौँको कोटेश्वर बस्ने 33 वर्षीय राजेन्द्र कार्की र 39 वर्षीय गीता कार्कीलाई उपचारका लागि सल्लाघारी स्थित डाक्टर इवामुरा मेमोरियल अस्पतालमा प्रथम उपचारको क्रममा गरी थप उपचारका लागि कृतिपुर स्थित बर्न सेन्टर अस्पताल पठाइएको गिरीले जानकारी दिनुभएको छ। नेपाल सरकारसँग प्रतिस्पर्धामा लाइसेन्स लिएर भारतीय सरकारी कम्पनी सतलुज जलविद्युत निगम एसजेबीएनले अरुण तेस्रोबाट उत्पादित बिजुली 702.9 मेगावाट नेपाल, भारत र बङ्गलादेशमा प्रतिस्पर्धाका आधारमा बिक्री गर्ने भएको छ। भारतीय सरकारी कम्पनीले सिधै आफ्नो मुलुकको प्रणाली सरकारीमा लागेर उत्पादित बिजुली जोड्ने अनुमानका बीच एसजेबीएनले व्यापारिक तौरबाट प्रतिस्पर्धा गराउन लागेको छ। यसका लागि उसले पीपीए गराउने कम्पनी पनि प्रतिस्पर्धा मार्फत नै छनौट गर्ने भएको छ। सतलुजका चिफ फाइनेन्सियल अफिसर जितेन्द्र यादवले अरुण तेस्रोबाट उत्पादन हुने बिजुली जसले बढी मूल्यमा खरिद बिक्री सम्झौता पीपीए गर्छ उसलाई दिने बताएका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवी सेवा आयोग 7 दिनदेखि ठप्प छ। सेवाग्राही आयोग आउँदै बन्द कार्यालय हेर्दै फर्कन बाध्य भएका छन्। आयोगमा यही चैत 3 गतेदेखि 4 विद्यार्थी सङ्गठनले संयुक्त तालाबन्दी गरेका छन्। अहिले आयोगका कर्मचारी बिहान 10 बजे कार्यालय परिसर पुगी बाहिरैबाट हाजिरी गरेर फर्कने गरेका छन्। आयोगमा 3 बुँदे मागसहित समाजवादी विद्यार्थी युनियन, नेपाल आदिवासी जनजाति विद्यार्थी सङ्घ महासङ्घ, दलित विद्यार्थी युनियन र तराई मधेस विद्यार्थी मञ्चले संयुक्त तालाबन्दी गरेका छन्। नेपालमा अब अनलाइनबाट वैध रूपमै विदेशी वस्तु तथा सेवा आयात गर्न मिल्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको नयाँ व्यवस्था अनुसार अनलाइनबाट वैध तरिकाले वस्तु तथा सेवा आयात गर्न मिल्ने भएको छ। यसका लागि क वर्गका वाणिज्य ब्याङ्क र ख वर्गका विकास ब्याङ्कहरूले परिवर्तन विदेशी मुद्रामा प्रिपेड कार्ड जारी गर्न मिल्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरिदिएको छ। यी दुई वर्गका ब्याङ्कले परिवर्त्य विदेशी मुद्रामा $500 सम्मको प्रिपेड कार्ड जारी गर्न सक्ने व्यवस्था गरेको छ। यस्तै व्यवस्थाले तोकिएको सीमाभित्र रहेर नेपालबाटै अनलाइन भुक्तानी मार्फत वस्तु तथा सेवा वैध रूपमा खरिद गर्न सकिने भएको छ। यसले खास गरी नेपाल उपभोक्ताले फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालमा विज्ञापन गर्ने, सामग्री बुस्ट गर्ने जस्ता सेवालाई सघाउने भएको छ। सवारी ज्यान मुद्दाका फरार एकजना अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जोशीपुर गाउँपालिका 6 लोखरी बस्ने 34 वर्षीय उमेश भन्ने उपेन्द्र सवार रहेका छन्। उनलाई शनिबार पक्राउ गरिएको हो। 2059 फागुन 30 गते से 1 त 1141 नम्बरको ट्र्याक्टरले च्यापिएर जोशीपुर गाउँपालिका 6 लोखरी बस्ने धनीराम डगौराको मृत्यु भएको थियो। उक्त घटनामा संलग्न रहेका उनी त्यसपछि फरार रहेका थिए। पेस्तोलसहित एकजना आइतबार पक्राउ परेका छन्। गणेशमान चारनाथ नगरपालिका 9 जयनगर बस्ने 32 वर्षीय प्रमोद कुमार यादवलाई पेस्तोल एक थान सहित आइतबार साँझ प्रहरीले पक्राउ गरेको छ। गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सबैला र प्रहरी चौकी बरमझियाबाट खटिएको प्रहरीले उनको घर तलासी लिने क्रममा कपडाले बेरी लुकाई राखेको उक्त पेस्तोल फेला पारी उनलाई पक्राउ गरेको जनाइएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेपालमा अरुण तेस्रो आयोजना बनाइरहेको एसजेबीएन अरुण 3 पावर डेभलपमेन्ट कम्पनीले 702.9 मेगावाट बिजुली बिक्रीका प्रस्ताव आह्वान गरेको छ। सोमबार एक सूचना जारी गर्दै कम्पनीले भारतीय सखुवा सभाको मकालु गाउँपालिकामा बनाइरहेको अरुण 3 जलविद्युत परियोजनाबाट उत्पादन हुने बिजुली बिक्रीका लागि कम्पनी छनौट गर्न लागेको छ। कम्पनीका प्रमुख इन्जिनियर विवेक शर्माका अनुसार बङ्गलादेश, भारत र नेपालका कम्पनीले बिजुलीको दरमा प्रतिस्पर्धा गर्न सक्नेछन्। प्रतिस्पर्धाबाट छनौट हुने प्रस्तावकर्ताले एसजेबीएन अरुण 3 पावर डेभलपमेन्ट कम्पनीसँग 25 वर्षका लागि विद्युत खरिद सम्झौता PPA गर्न सक्नेछन्। कम्पनीले उत्कृष्ट मूल्य दिने प्रस्तावकर्तालाई बिजुली बिक्री गर्नेछन्। नेपाल राष्ट्र ब्याङ्कले एमएनएस रेमिटसँग कुनै पनि कारोबार नगर्न आग्रह गरेको छ। ब्याङ्कले यही चैत 8 गते सूचना प्रकाशित गरेर सो आग्रह गरेको हो। राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरू एवं इजाजत प्राप्त विप्रेषकको कारोबार गर्न विप्रेषकहरूकाले मौरिस स्थिति एवं एमएनएस रेमिटसँगको सहकार्यमा कारोबार गरिरहेकाहरूलाई लक्षित गरी उक्त सूचना प्रकाशित गरेको छ। तर राष्ट्र ब्याङ्कले उक्त रेमिटसँग लिनुपर्ने रकम भई यस्तो रकम असुल उपर गर्न कुनै बाधा नपुर्याउने समेत जानकारी दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सामुदायिक रेडियोहरू यसको मर्म अनुरूप नचलेको भन्दै नियमन आवश्यक रहेको बताएका छन्। सोमबार सामुदायिक रेडियो प्रसारक संघ नेपालको 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री गुरुङले सामुदायिक रेडियोहरूको अनुगमन आवश्यक रहेको धारणा राखेका छन्। सामुदायिक रेडियोहरू सामाजिक रूपान्तरणको नभई राजनैतिक पार्टीको प्रतिस्पर्धाको निम्ति स्थापना भइरहेको भन्दै उनले चिन्ता व्यक्त गरेका। सामुदायिक रेडियोहरू समुदायको निम्ति भन्दा पनि पार्टी र नेताहरूको चुनाव प्रचार प्रसारको माध्यम बनेको भन्दै विकृति, विसङ्गति र अराजक शैलीलाई नियन्त्रण गर्नका लागि यसको नियमन आवश्यक रहेको उनको तर्क छ।
शनिबार साँझदेखि जिल्ला सदरमुकाम सिमकोटमा एडीएसएल सेवाले काम नगर्दा इन्टरनेट सेवा प्रभावित भएको छ। एडीएसएफ सेवा नहुँदा इन्टरनेट नभएर सेवाग्राहीलाई समस्या बनाइएको छ। दैलेख र कालीकोटको बीचमा रहेको महाबु लेकमा रहेको टावरमा खराबी आउँदा एडीएसएल सेवा सञ्चालनमा नआउँदा इन्टरनेट सेवा प्रभावित भएको नेपाल टेलिकम शाखा हुम्लाका प्रमुख शिवप्रसाद भट्टराईले जानकारी दिनुभएको छ। इन्टरनेट सेवा नहुँदा जिल्लामा सञ्चालित एक दर्जन ब्याङ्क तथा वित्तीय संस्थाहरूको कार्य सञ्चालनमा बाधा पुगेको छ। सिमकोटमा रहेका सरकारी तथा गैर सरकारी कार्यालयको काममा समस्या आएको छ। अब अन्तर्राष्ट्रिय खबर। अस्ट्रेलियाको न्यू साउथ वेल्समा बाढीका कारण हजारौं व्यक्तिलाई स्थानान्तरण गरिएको छ। बीबीसीका अनुसार करिब 18,000 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पुर्याइएको छ। केही दिनदेखि सिडनी र क्विन्सल्यान्डमा अत्याधिक वर्षा भएसँगै नदीमा पानीको बहाव बढेको छ, जसका कारण सहरी क्षेत्र डुबानमा परेको छ। दशकौंदेखि अस्ट्रेलियामा बाढीको यस्तो प्रकोप देखिएको अधिकारीहरूले बताएका छन्। बाढीका कारण विस्थापित हुन पुगेकाहरूलाई अस्ट्रेलियन सरकारले आर्थिक सहयोग गर्ने घोषणा गरिसकेको छ। अहिले पनि घरमा फसिरहेकाहरूको उद्धारको काम भइरहेको छ। अस्ट्रेलियाको मौसम विभागले असाधारण वर्षाका कारण अहिलेको परिस्थिति सिर्जना भएको भन्दै बाढी प्रभावित क्षेत्रमा रहेका मानिसहरूलाई सतर्क रहन आग्रह गरेको छ। अब खेल खबर। फ्रान्सको फुटबल क्लब लोरिएन्टका फरवार्ड अर्मान्ड लोरिएले आइतबार नान्तेस क्लब विरुद्ध फ्रीकिकमा अविश्वसनीय गोल गरेका छन्। खेल सकिन 5 मिनेट बाँकी रहँदा उनको टिम 1-0ले पछि परेको थियो। त्यसपछि गोल पोस्टबाट 40 यार्ड पर लोरिएले फ्रीकिकबाट गोलका लागि किक हाने। उनका टिममेट र विपक्षी क्लबका डिफेन्डरहरू बक्समा क्रस होला भनी तयारी अवस्थामा बसेका थिए, तर लोरिएले आफैले त्यति टाढाबाट हानेको किक नान्तेसका किपर आल्बा लाफोलाई छक्क्याउँदै नेट चुम्न पुगेको थियो। लोरिएको यो अद्भुत प्रयासका कारण लोरिएले महत्त्वपूर्ण एक अङ्क पायो र लिगो 1को रेलिगेसनबाट बच्न मद्दत गर्यो। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माइटिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।